Hello everyone, welcome to Smart Sandy. Smart Sandy को इनडिजाइन ट्युटोरियलमा यहाँलाई स्वागत छ। आज चाहिँ हामी अस्ति बाँकी रहेको टुलहरूबाट के के बाँकी छ त्यो चिजहरूको बारेमा सर ओभरभ्यू दिन गइरहेको छु। एन्ड you know what, योभन्दा अगाडि I recorded the whole episode of 15 minutes and के भयो भन्दाखेरि माइकै अन रहेनछ। So I wasted around 15 minutes of my life in nothing. Okay, anyway, lesson learned. ल ठिक छ, अब चाहिँ हामी अघिल्लोचोटि कन्टेन्ट प्लेसर टुलमा पुगेका थियौँ। अब चाहिँ टेक्स्ट भन्ने बित्तिकै as you guys all know, यसले टाइप गर्न हेल्प गर्छ। अनि अर्को छ हाम्रो पाथ टुल। पाथ टुलले चाहिँ हामीले बनाएको पाथमा चाहिँ लेख्न हेल्प गर्छ। जस्तो कि लोगोहरू बनाउँदाखेरि गोलो सर्कलमा लेख्नु पऱ्यो भने चाहिँ पाथ टुल युज हुन्छ। अब टाइप टुल भन्ने बित्तिकै टाइप टुलमा सिलेक्ट गर्नुभयो भने सर्टेन एउटा एरिया बनाएर टाइप गर्नुपर्छ होइन। जस्तै यसमा फन्ट बढाउनलाई सेम स्टाइल। अब अनि के छ भन्दा हामीले जति एरिया दिएको हुन्छ नि त्यो एरिया कटेपछि त्यो आफै ऱ्याप भएर नेक्स्ट लाइनमा झर्छ। अनि ठिक छ, यहाँ तल केही देखियो यो रेड प्लस, यो भनेको we have more text down below भनेको। अब त्यसको लागि चाहिँ either we click on this है, यसमा क्लिक गरेर, सरी, क्लिक गर्नु त क्लिक गर्ने, तर के छ भन्दाखेरि यसरी चाहिँ क्लिक गर्ने। अब मुभ टुल युज गरेर त्यो प्लसमा सिलेक्ट गर्नुभयो भने बाँकी रहेको टेक्स्ट चाहिँ हाम्रो कपी भएर बस्छ। अब हामीले अर्को चाहिएको ठाउँ कहाँ हो त्यहाँनिर लगेर छोडिदिनु भयो भने त्यहाँनिर आएर पेस्ट हुन्छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ यसमा भन्दाखेरि यदि हामीले यहाँ लेख्यौँ भने नअटेको चाहिँ तल अटोमेटिकली आउँछ। लेख्न माथि लेखिया छ तर it is being display down stair, किनभने यसपछिको हाम्रो बाँकी टेक्स्ट यता आउने भनेर हामीले लिङ्क गरेर ल्याएको छौँ नि, हामीले प्लसमा क्लिक गरेर तल ल्याएर राखेका छौँ नि। So it's the interesting feature है। अनि अर्को चाहिँ के छ भन्दाखेरि अब जस्तो कि भी म सर्टकट युज गर्छु, सो don't worry. अब त्यो बक्स डिलिट भयो भने माथि सोर्समै आयो, फेरि देख्न सकिन्छ नि होइन। अब हामी यहाँ गयौँ, यसलाई सिलेक्ट गऱ्यौँ अनि यसलाई बढायौँ भने चाहिँ फेरि we can C है। अनि के छ यसको अर्को चाहिँ के छ भन्दाखेरि के भन्न लाग्थेँ बिर्सेँ यहाँ मैले त। ल ठिक छ, यही हो टेक्स्ट बक्सको चाहिँ होइन। अनि पाथको चाहिँ के छ भन्दाखेरि जस्तो कि तपाईँले के लोगो बनाउँदै हुनुहुन्छ अथवा पेन टुलले पाथहरू बनाउन नि हेल्प गर्छ। मैले जसरी फोटोसपमा बनाएको थिएँ, जस्तो कि मैले यहाँबाट पाथ बनाएँ अहिले हिमालयको माथि माथि, ल यो पाथ बनाएँ। अब मलाई त्यो पाथमा लेख्नु पऱ्यो भने यहाँ जान्छु, यहाँ यो आइसकेपछि म त्यहाँ क्लिक गरेर छोडिदिन्छु। भयो त? भएन, के भयो? T text, okay, go on man. No shit, what is wrong with this? Type select path tool. Sorry, आज मेरो दिमाग के भइरहेको पाथ टुलमा सिलेक्ट गर्नु अगाडि कहाँ पाथमा टाइप हुन्छ नि होइन। ओके, पाथ टुलमा सिलेक्ट गरिसकेपछि तपाईँले देख्न सक्नुभएको छ नि यो कर्सरमा चट्ट पाथ जस्तो एउटा सिम्बल आएको छ, त्यहाँ गएर क्लिक गर्नुभयो भने अब तपाईँहरूले तपाईँको स्टार्टिङ पाथको स्टार्टिङ पोइन्टमा गएर माउस आयो। Now the fox was running over the mountain and it fell in a lake down below and died. Okay, DIED. Okay, अब यसमा टेक्स्ट जति ठुलो बनाउँदै गयो त्यति ठुलो हुन्छ। ठुलो सानो बनाउनको लागि चाहिँ सर्टकट भनेको control shift curly bracket, A curly angle bracket, angle bracket यतापट्टि फर्केको लेफ्ट साइडतिर फर्केको एङ्गल ब्राकेटले सानो बनाउँछ भने राइट साइडतिर फर्केको एङ्गल ब्राकेटले चाहिँ ठुलो बनाउँछ। अब यति भइसकेपछि पाथ टुल बुझ्नुभयो, लाइन टुल बुझ्नुहुन्छ। यो लाइन तान्नलाई हेल्प गर्छ, त्यसको लागि लाइनको साइज बढाउन यहाँ छ। अनि त्यसपछि स्ट्रोक दिनु पर्यो अथवा साइज बढाउन यता गए पनि हुन्छ। हामी यता गइसकेपछि के छ भन्दाखेरि यहाँ वेट देख्नुभयो नि, विड्थमा चाहिँ हामीले 6 PD छ, यो बढाउनु मिल्छ। टाइप र कलर यहाँ स्ट्रोक कलर चाहिँ माथि यहाँनिर डिफाइन गर्नु मिल्छ होइन। अब रातो बनाउनु पर्यो, टाइप कस्तो बनाउने, ड्याट ड्याट ड्याट।
वाला। ओके, यो भयो। यो भइसकेपछि यो पेन टुल पाथ बनाउन, फ्री ह्यान्ड पाथ बनाउन युजमा आउँछ भने हाम्रो अर्को छ यो एङ्कर पोइन्ट है। एङ्कर पोइन्ट भनेको त्यही पाथलाई फर्दर मोडिफाई गर्नु पऱ्यो, तपाईँले त्यहाँ क्लिक गरेर अनि त्यहाँबाट फेरि तपाईँले अर्को नयाँ पाथ तान्नु मिल्छ। त्यो मेरो कम्प्युटर पनि के भयो कि। ओके, अनि त्यसपछि अर्को छ हाम्रो पेन्सिल टुल छ। पेन्सिल टुल चाहिँ सट्ट लाएर कस्टम सेप आफ्नो हिसाबले बनाउनु मिल्छ। यो बनाइसकेपछि सेम तपाईँलाई स्ट्रोक दिन मन लाग्यो, कलर दिनु मन लाग्यो, यहीँबाट बढाउने घटाउने गर्नु मिल्छ। यो गरिसकेपछि अब मैले भन्न खोजेको कुरो के छ भन्दाखेरि स्मुथ टुल, यो चाहिँ अलिकति इन्ट्रेस्टिङ छ। जस्तो कि अहिले मैले बनाएको पाथ छ नि यहाँ, यो जेपिटी पाथ, यो के भने मलाई थाहा छैन, उल्टो जुत्ता जस्तो भने। अनि यो पाथ छ। अब यो पाथमा चाहिँ के छ भन्दा हामीले बनाएको पाथहरूमा जनरली के हुन्छ भन्दाखेरि फिनिस लाइन हुँदैन कि, जस्तो कि यहीँ हेर्नु कस्तो देखिएको छ होइन, यहाँ चुचुचु देखा नि हो। यसको लागि चाहिँ स्मुथ टुल युज गरिन्छ। स्मुथ टुल युज गर्यो भने ल हेर्नु, ल हेर्नु, म्याजिक। ओके, ल यो चुच्चो पनि ल त्यहाँबाट चुच्चो निस्केको जस्तो थियो नि, स्मुथ भयो नि। यही हो, स्मुथ टुलले स्मुथ बनाउँछ। अब जस्तो यहाँ चुच्चो छ हो, डेन्जर चुच्चो छ। अब मैले यहाँ स्मुथ गरेँ भने क्लिक गर्ने, क्लिक गर्दै क्लिक गरेर छोड्ने होइन, क्लिक गर्ने त्यही अनुसार घुमाउने छोड्ने, क्लिक गर्ने घुमाउने छोड्ने, यो गर्नुभयो भने यसले स्मुथ बनाउँछ हो। अनि त्यसपछि इरेज, सेम इरेज, इरेज कहाँ कति इरेज गर्ने सर इरेज गरिदिनु, इरेज हुन्छ। अब हाम्रो अर्को छ प्लेस होल्डर भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ कस्तो भन्दाखेरि केही इमेजहरू ल्याएर त्यो ठाउँमा राख्नु पर्यो भने, अथवा हाम्रो कस्तो सुरुमा जनरली डिजाइन गर्ने बेलामा चाहिँ यदि कसैले मलाई यस्तो यस्तो चाहियो भन्नुहुन्छ भने पहिला हामीसँग सबै मेटेरियल आउनुभन्दा अगाडि हामी के गरिन्छ, यो चाहिँ हेडिङको लागि, यो चाहिँ टाइटलको लागि, यो चाहिँ यसको लागि भनेर प्लेस होल्डर बनाइन्छ। जस्तो कि let me show you what is wrong man. ल अब के छ भन्दाखेरि यो प्लेस होल्डरमा गयो, यहाँ आयो, यहाँनिर हाम्रो एउटा ब्यानर बस्छ, इमेज आउँछ, ठिक छ। अनि त्यसपछि यहाँ हाम्रो मानौ एउटा सर्जीको फोटो आउँछ, यतापट्टि हाम्रो टेक्स्ट हुन्छ। We are going to replace this placeholder with text box. अनि त्यसपछि यहाँनिर हाम्रो एउटा सानो एडभर्टिजमेन्ट आउँछ, ठिक छ। अब यहाँनिर हाम्रो तिनवटा सानसानो फोटोहरू अथवा एडिटरको कसैको फोटोहरू आउँछ, whatever, I have no idea, it's just wireframe है। अनि यो गरिसकेपछि अब तपाईँलाई यसमा फोटोहरू ल्याउनु पऱ्यो, जस्तो कि यसमा banner, I don't have banner right now, so image राख्नुको लागि चाहिँ फाइलमा जाने, प्लेस गर्ने, लर्न अ न्यू थिङ। जस्तो कि यो हाम्रो वृद्धाश्रममा हुनुहुन्थ्यो एकजना बुढी आमा, वृद्धाश्रम भन्दा पनि दङ्गै पर्नु छ। अब जस्तो कि मैले तपाईँलाई भने त्यो भित्रको इमेज सिलेक्ट गर्नलाई यो हाम्रो ड्र्याग सिलेक्सन टुल युज गरिन्छ। अब यसलाई ट्रान्सफर्म गर्नु पर्यो, फ्री ट्रान्सफर्म होइन स्केल गर्नु पर्यो। अनि त्यसपछि ठिक छ, अब यस्तै यस्तै यस्तै, सरी अब मैले सबै अहिले बनाउँदिनँ, यस्तै यस्तै गर्दै यहाँनिर अरू चिजहरू भर्दै गइन्छ होइन। अनि हो त्यो गर्नको लागि चाहिँ प्लेस होल्डर टुल एकदमै हेल्पफुल हुन्छ यो मकअपहरू बनाउनको लागि। अनि त्यसपछि अर्को छ हाम्रो रेक्टेङ्गल टुल। यसले just rectangle, we can fill it with anything. अनि कलर, स्ट्रोक यहाँ छ, अथवा यहाँबाट यसको टाइप डिफाइन गर्नु मिल्छ। अनि त्यसपछि स्टार्ट पोइन्ट र इन्ड पोइन्ट, यो चाहिँ लाइनको लागि, सरी अब लाइनको लागि भनिनँ है, लाइन तान्नुभयो, लाइनको स्टार्ट पोइन्ट र इन्ड पोइन्ट डिफाइन गर्नुपर्ने, स्टार्ट पोइन्ट त्यस्तो, इन्ड पोइन्ट यस्तो, स्ट्रोक यस्तो। अनि त्यसपछि अब तपाईँलाई कलर दिनु पर्यो, ठिक छ, सरी मेन सरी, ओके यस्तो। ल यो चाहिँ हाम्रो धनुष रेडी भयो। आज मलाई के भएको छ, के भएको छ, धनुष रेडी भयो। ल अब त्यो भइहाल्यो, यो चाहिँ रेक्टेङ्गल भइहाल्यो, यो इक्लिप्स टुल गोलो सर्कलहरू बनाउनलाई भइहाल्यो। अब जस्तो कि मैले अघि भनेको थिएँ नि, गोलो बनाउने बेला यस्तो चाहिँ नबनाउनु, सिफ्टमा ट्यारो गर्नुभयो भने प्रोफेसनल्ली आउँछ, राम्रो देखिन्छ। अब यसमा लोगो बनाउनु पऱ्यो भने टाइप पाथ टुलमा जाने, यहाँ लगेर यस्तो यो क्रस जस्तो प्लस भइसकेपछि त्यहाँ क्लिक गरेर छोडिदिनुहोस्। अनि फन्ट साइज बढाउनुहोस्, फन्ट सिलेक्ट गर्नुहोस्, this will be our new logo. अनि त्यसपछि अलिकति सरी, इन्टर पो हानेछु मैले। These are new slope, your SLOGN slogan goes here. Okay, your slogan goes here. अब यति भइसकेपछि अब अर्को छ हाम्रो के छ भन्दाखेरि कट टुल। कट यो चाहिँ कस्तो छ भन्दा मैले अहिलेसम्म युज गरेको छुइनँ, सायद युजमा पनि आउँछ आउँदैन, चलाउनको लागि चाहिँ you need to take some classes है। अब यो चाहिँ के छ भन्दाखेरि जस्तो कि यो सेपलाई कट टुल सिलेक्ट गर्नुहोस्, यहाँ देखाएको पोइन्ट अथवा तपाईँले पोइन्ट थप्नलाई त्यहाँ लाइनतिर कतै सिलेक्ट गर्नुभयो भने पोइन्ट थप्नु मिल्छ। अनि त्यसपछि यिनीहरूले कसरी काम गर्छ भन्ने कुरा चाहिँ अन्टिल तपाईँले यसलाई राम्रोसँग चलाउनु हुँदैन, सायद यो खासै आउँदैन है। अब अनि अर्कोले के काम, जस्तो मैले एउटा रेक्टेङ्गल बनाएँ तर अब यसले काटिदियो कि यसलाई चारवटा छुट्टा छुट्टै पार्टमा सेपरेट गरिदियो। यो चाहिँ एउटा इन्ट्रेस्टिङ फिचर के भने यो चाहिँ एउटा काम लाग्ने फिचर भनौँ न होइन। अनि त्यसपछि अर्को चाहिँ हाम्रो it's very easy simple, हामीले युज गरिरहेको कुरा भयो फ्री ट्रान्सफर्म भन्ने बित्तिकै बुझ्नुहुन्छ यो चिजलाई फ्रीली ट्रान्सफर्म गर्नु पर्यो, यता अथवा यता यता जसरी लगे पनि यो त सेप हो, फरक पर्दैन। तर यदि फोटोलाई हामीले यसो गरिन्थ्यो भने कस्तो हुन्छ, थ्याप्चे यस्तो गऱ्यो भने डल्ले जस्तो, यस्तो गऱ्यो भने थ्याप्चे आउँछ नि, हो त्यस्तो। यो चाहिँ फ्री ट्रान्सफर्म भयो। अब यो रोटेट भनेको चाहिँ घुमाउनको लागि, जस्तो कि हामीले यहाँ समात्यौँ यसरी घुमाउनु मिल्छ। त्यहाँ देख्नुमा एङ्गल छ, यसमा चाहिँ के छ विथ एङ्गल देखाउँछ। यदि तपाईँलाई होइन मलाई यसरी गर्न झ्याउला, मलाई आउँदैन, माउस काम गर्दैन, बिग्रिया हुनुहुन्छ भने यहाँ जानुहोस्, तपाईँको यो डिजायर्ड जस्तो कि 60 डिग्री, 60 डिग्री, 180, ओके, आफूलाई कुन एङ्गल चाहिएको त्यहाँ ल हालिदिनु भयो भने यसले तपाईँलाई त्यो एङ्गलमा लगेर पुऱ्याइदिन्छ। अनि त्यसपछि अर्को छ हाम्रो स्केल टुल। स्केल टुल भनेको ट्रान्सफर्मभन्दा अलिकति फरक हुन्छ। यसले चाहिँ कस्तो हुन्छ भन्दा चारैतिरबाट तपाईँको इमेजलाई स्केल गर्ने, एउटै रेसियोमा स्केल, प्रोफेसनली स्केल गर्ने काम गर्छ, so that your image don't get distort, or distort त हुन्छ नि स्केल गरिसकेपछि, जस्तो कि भित्रको फिगर चाहिँ बिग्रिँदैन कि त्यसलाई एचिभ गर्न खोजेको जुन स्केच हुन्छ नि, जुन आउटलाइन हुन्छ त्यो चाहिँ बिग्रिँदैन। अनि अर्को छ सियर टुल छ। यो चाहिँ कस्तो भन्दा दुई साइडबाट थेप्चाएको जस्तो कि यस्तो हेर्ने, यो हुन त यसै थियो तर यसलाई अझै लाम्चो टाइपको ट्रायङ्गल बनाउनु पर्यो यो थेप्चाउनको लागि, जस्तो कि ठुलो जस्तो देखाउनु पर्यो, एनिथिङ यो चलाउँदै आउनु थाहा हुन्छ। अनि ग्रेडियन्ट टुल भनेको चाहिँ जस्तो कि बुझ्नुहुन्छ, यो मैले एउटा टेक्स्ट बक्स यो सेप रेक्टेङ्गल सेप बनाएँ, यो भित्र मैले ग्रेडियन्ट फिल गर्नको लागि यो चाहिँ जस्ट फर ग्रेडियन्ट फिल है। अनि अर्को छ ग्रेडियन्टलाई फेदर गर्ने टुल। यो चाहिँ यसले चाहिँ के गर्छ भन्दा जस्तो कि मैले अहिलेको त्यही बक्समा मैले यो कलर फिल गरेँ, मलाई अब ग्रेडियन्ट हालेर त्यो बक्स लेप्या जस्तो होइन कि मलाई त्यो बक्सलाई ट्रान्सप्यारेन्ट बनाउनु पऱ्यो पछाडि के छ देखिनको लागि भने मैले यसलाई यसरी फेदर गरेँ भने यो ट्रान्सप्यारेन्ट टाइपको फेदर हुन्छ कि यसमा पछाडि ब्याकग्राउन्डमा देख्नु भएको छ नि। ओके, अनि अर्को छ हाम्रो नोट टुल छ। अब नोट टुल चाहिँ एकछिन है, नोट टुल यो खास इम्पोर्टेन्ट छ नि, म एकछिन भन्छु। मेजर टुल चाहिँ सेम एज फोटोसप, हाम्रो सेपहरू साइजहरू नाप्नु पऱ्यो भने, सरी तेरि यो सेपलाई मैले हिजो अर्को एउटा बारमा लगाएको थिएँ, त्यही भएर यो आहा। ओके, यो स्केल भनेको त्यही भयो। ह्यान्ड टुल भनेको पेज वरिपरि मुभ गर्नु पऱ्यो भने यसको सर्टकट उयो फोटोसपमा जे थियो त्यही हो, एच नै हुन्छ। यो जुम भइहाल्यो, प्लस गर्नुहोस्, अल्ट थिचेर क्लिक गर्नुहोस्, माइनस हुन्छ, अथवा कन्ट्रोल अल्ट थिचेर माउसको स्क्रोल बार तल सार्नु बढ्छ, माथि तान्नु घट्छ, अथवा जुम गर्ने धेरै तरिका हुन्छ है, आफूलाई कसरी सही लाग्छ गर्नुहोस्। कन्ट्रोल थिचेर किबोर्डको प्लस थिच्नुहोस् बढ्छ, न्युमेरिक किप्याडको प्लस है फेरि, अनि माइनस थिच्नुहोस् घट्छ। अनि नत्र भए यहाँ माथि हुन्छ हाम्रो जुम गर्ने ठाउँ हुन्छ माथि, यहाँ गएर क्लिक गर्नुभयो भने पनि तपाईँको कति पर्सेन्टेज जुम चाहियो यसले तपाईँलाई त्यहीँ पुऱ्याउँछ, आफ्नो हिसाबले काम गर्नुहोस्। अनि त्यसपछि अर्को छ हाम्रो यो भनेको यो फिल टुल भइहाल्यो, यो स्ट्रोक भइहाल्यो, अनि त्यसपछि यो भ्यू भयो, यो चाहिँ प्रिभ्यू प्यानल भयो, ठिक छ। That's it for this video. त्योभन्दा अगाडि नोट टुलको बारेमा अलिकति भनिदिन्छु। अब नोट टुल कस्तोमा युज हुन्छ भन्दा खासै यसमा युज हुँदैन है, भनेको यो टेक्स्टसँगै यो डकुमेन्टसँगै कसैलाई पठाउँदै हुनुहुन्छ भने उसको लागि केही नोट छोड्नको लागि, जस्तो कि यहाँनिर मोडिफाई गर्दा कस्तो होला, यो कस्तो लाग्यो, यस्तो यस्तो सर्टेन चिजहरू डेभलपरहरू अथवा त्यही बनाउने मान्छेहरूसँग कम्युनिकेट गर्नको लागि अचेल इमेलै गरिन्छ, म्यासेज गरिन्छ, फोन गरिन्छ। नोट टुल खासै युजमा आउँदैन। नोट टुल सिलेक्ट गरेर यता गर्नुभयो भने यसमा केही पनि आउँदैन। सो यसले काम नगरेको होइन। त्यसको लागि हामी टेक्स्ट टुल कता छ, टेक्स्ट टुलमा सिलेक्ट गरिन्छ। अनि त्यसपछि रेक्टेङ्गल बक्स बनाइन्छ। त्यसमा गएपछि हामी नोट टुलमा गयौँ भने यहाँनिर यस्तो सेप आउँछ है। अब हामीले यहाँनिर यसमा क्लिक गऱ्यौँ भने हामीलाई एउटा बक्स ओपन हुन्छ। अब यसमा चाहिँ जस्तो कि how is this design, can I put more colors in it भनेर मैले यसमा सोधेँ उसलाई। ठिक छ, अब मैले यसलाई क्लोज गरिदिन्छु, सेभ गर्छु, पठाउँछु। उता गएको मान्छेले यो हेर्छ, यहाँनिर हेरेपछि के देख्छ उसले, एहे यहाँ के सिट, उसले के देख्छ यहाँनिर यो देखिसकेपछि यसमा केही चिज रहेछ, के रहेछ त, के लेखेर पठाएर रहेछ भन्छ उसले। अनि त्यसपछि टक्क लाएर उसले यहाँनिर गएर उसले के गर्छ भन्दाखेरि डबल क्लिक गर्छ। डबल क्लिक गरेपछि यो सट्ट यहाँ पोइन्ट यो खोल्छ। How's the design, can I put more color in? Okay, अब यसले यहाँ नेक्स्टमा जान्छ। What? Okay, फेरि आएन त। No, you can't. It's not working. Oof. Damn it. Okay, it's late night, so I need to get some sleep. Thank you for watching. Don't forget to subscribe to my channel. Please share it with your learning community. Hey, यदि कोही सिक्न चाहनुहुन्छ भने प्लिज सेयर गरिदिनुहोस् and tell them you can learn everything in here. Just मैले कतिसम्म बनाउन भ्याउँछु tutorial. I'm trying to make tutorial on most of the thing I know, so please stay tuned.